भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
बाँसुरीको धुनमा मादलको तालमा नाचिदेऊ न मायालु सुरिलो स्वरमा। होइन बासीभात, कताको सवारी हो तेरो?
म जहाँसुकै जाउँ, तिमीलाई के को चासो? बुढीको दर्जा दिनेले खर्च दिन नसक्ने यस्ता नागासँग बस्नु छैन मलाई।
ए त मसँग बस्न सक्दिनस्? यसो गर्न त, मसँग बस्न नसकेर उभिएर बस्न त, तर घर चाहिँ नछोड। यो बुढेसकालमा अर्को बिहे गर्ने झन्झट नदे मलाई।
गर्छौ बिहे, तिम्रो लागि ठिक्क परेर चाहिँ को बस्दिएको छ हँ? त्यही पनि यो मुङ्ग्रे माछा जस्तो अनुहार परेकोसँग कसले गर्छ बिहे हँ?
कसले गर्नु नि, उमेर भएको बुढो नभएकोले गर्छन्। त्यसमाथि तेरो त बुढो हुँदा हुँदै त उडाइदिएँ मैले तँलाई। काला गए गोरा आउँछन्, जाने भए जा बासी भए।
होइन, किन घर छोड्न लागिस् बुढी भनेर सोध्नु त कहाँ हो कहाँ हो, जाने भए जा रे। कस्तो हुन्छ है यो छोरा मान्छेको जात पनि।
भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन। भनिन्छ श्रीमतीलाई त्यतिखेर चिनिन्छ जतिखेर श्रीमानको कमाइ शून्य हुन्छ। मैले तँलाई राम्रोसँग चिने, जा गइहाल जा।
त्यसो त श्रीमानलाई पनि श्रीमती बिरामी हुँदा चिनिन्छ भन्छन्, तिमीले म बिरामी हुँदा चाहिँ के गर्यौ नि?
मेरो घरमा भित्रैदेखि आजसम्म बिरामी भएको छैनस् त, अनि के थाहा पाउनु पर्यो तँलाई?
म अरू कुरा केही पनि जान्दिनँ, आज अहिले नै कुरा फाइनल हुनु पर्यो। मेरो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छौ कि सक्दैनौ? खुब ल्याउने बेलामा चाहिँ केही पनि काम लाउँदिनँ, बसी बसी खुवाउँछु, कामको नाममा ढलेको लोटा पनि उठाउनु लाउँदिनँ भनेको यही हो तिमीले?
अनि तैँले चाहिँ के उठाउनु परेको छ त? भन्दै बासी भात, मैले के गर्नु पर्यो?
जसरी हुन्छ दैनिक तिम्रो 2000 भन्दा माथिको कमाइ हुनु पर्यो र मलाई हरेक दिन 1500 मेरो हातमा राखिदिनु पर्यो।
ए आफ्नै बुढी पनि नवीकरण नगरी घर बस्न नपाउने भएँ होइन त मैले?
जुन दिन रिनो फेल हुन्छ नि त्यो दिनबाट यो घरमा इन्द्रकमल हुँदैन भन्ने कुरा चाहिँ ख्याल राख नि।
ए तेरो मुख हेरेर पैसा कमाइ त हुँदैन, त पनि भित्र गएर पसारी, म चाहिँ पैसा कमाउन जान्छु। बासी भात।
अबदेखि चाहिँ मैले भनेको कुरा हुन्छ कि?
दिदी, तपाईँले मनको राजकुमार भेट्नुभएको भने होइन? कहिले जानुहुन्छ त भेट्नलाई?
भन्न पाएँ भनेर त्यसरी हेपेर चाहिँ नभन् कि। मलाई पनि के थाहा त त्यस्तो खाइलाग्दो ज्यानको मान्छे त्यस्तो बिरामी हुन्छ भनेर।
तपाईँको विचारमा त हात्ती त कहिले पनि बिरामी नहुँदो रहेछ होइन? खाइलाग्दो हुन्छ।
भन्न भन्, जिब्रोमा ठेस लाग्दो रहन्छ तँलाई। यदि त्यो मान्छे बिरामी नभएर सधैँ भएको थियो भने।
हो नि दिदी, अझ त्यो मान्छे राजकुमारै भएको भए है। अब नयाँ डिसिजन लिएर केही गर्छु भन्नु त कहाँ हो कहाँ, मनको लड्डु घिउसँग खानु बस्नु। अब तपाईँ बिहे नगर्ने भए मेरो बिहेको तयारी गर्नु परेन?
अब तेरो बेको के तयारी गर्नु, तँ यहीँ छँदैछेस्, विशालजी रेडी छँदैछन्। रह्यो कुरा खर्चको, बरु यो खर्च पो कसरी जुटाउने होला है?
हो त, बिहेको लागि खर्च त चाहियो, कसरी जुटाउने होला त खर्च? जन्तीलाई त खुवाउनु पर्यो।
हेर न त्यहाँ कति न बिहे गर्न कुरैकानी छिनेर बसे जस्तो कुरा गर्ছি है। ल अब बिहे हुनलाई पहिला केटाकेटी हेर्नु परेन, अनि टिका टालो गर्नु परेन?
अब केटा त हेरिसकेको छ त विशालजीलाई, के हेरेर आउनु पर्यो?
खोइ के के हेर्नु पर्ने हो थाहा छैन मलाई। हेर स्वयम्वर, अब म चाहिँ जिन्दगीभरि बिहे नगरी बुढी नै बस्छु, कमाइन समय बस्छु रमाई रमाई भने जस्तो। अब खर्च सर्च छैन, कसरी बिहे गर्नु?
अप्ठ्यारो पर्दा काम लाग्छ भनेर जग्गा जमिन राखेको छ त, त्यही बेचौँ न हुन्न?
तेरो बाउको सम्पत्ति हो र बेच्नलाई? बिहे गर्नु परेको तँलाई, जग्गा जमिन बेच्नु पर्ने मेरो, म त एक आना पनि बेच्दिनँ, तँ आफै जुटा।
नबेची नबेच्नु न त, म मेरो बिहेको लागि आफै तयारी गर्न सक्छु।
सके सकै हो तैँले, हेर्छु म पनि कसरी जुटाउँदी रहेछ। यो पातले गाउँको मान्छेलाई चिने कि नै छैन यसले।
यो प्रभु, हाम्रो
तिमीले अब हाम्रो घर जग्गा बिक्दैन क्या, केही रोएर नबस तिमी।
अनि हाम्रो घर जग्गा बिकेन भनेर पुरै जिन्दगीभरि मलाई चाहिँ बुढी कन्या बनाएर यही घरमा राख्ने विचार हो बा तिम्रो? घर भने बिके बिकोस्, नबिके नबिकोस्, मेरो चाहिँ बिहे गर्ने हो यहाँ।
अब तैँले बिहे गर्ने भनेर के गर्ने? तँलाई कसैले मनै पराउँदैन। अब के भएको होला? तेरो ज्यान हेर्न, ज्यान साइन्सको ल्याबमा राख्ने त्यो अस्थि पन्जर जस्तो छ, ज्यानमा मासु नै छैन, कसैले हेर्न नि हेर्दैन।
पहिला मेरो बिहे त गरेर देखाइदेऊ न बा, त्यसपछि दसैँ महिनामा तिमीलाई डबल मोटाएर देखाइदिन्छु।
ल मैले तैँले भने माने, ल तेरो बिहे गर्ने, तर तँसँग बिहे गर्ने केटा चाहिँ कहाँ खोज्ने? हेर पुने, यसो विचार गर्दा तँलाई त धेरै ठुलो दशा लागे जस्तो लाग्यो मलाई, त्यही भएर तेरो बिहे नभएको। बरु एउटा ज्योतिष खोजेर दशा पन्छाउने हो कि क्या हो?
का बल्ल आएर मेरो बाको बुद्धि फिरेछ ल। अब भने चाहिँ यो बुनमिजा ह्यान्डसमको बिहा सोह्रै आना कन्फर्मै हुने भयो। यो बा बरु त्यो छिटो ज्योतिष गर्न गइहालौँ न।
अब हराएको हो र भने खोज्न जानलाई बरु राम्रो ज्योतिष को छ त्यो चाहिँ बुझ्नु पर्यो छोरी। त्यसको कुरा अनुसार शान्ति स्वस्ति गर्नुपर्ने हो कि ग्रह दशा पन्छाउनु पर्ने हो कि त्यो गरिहाल्ने। सके बाउ छोरीकै गर्नु पर्यो, नसके बाउ चाहिँको त पक्का गर्नुपर्छ।
के अरे असटी, एक चानस फेरि भन त यहाँ, तिमीलाई मर्ने बेला हरियो काँक्रो, फेरि पनि मेरो बिहे गर्न छोडेर तिमीलाई आफ्नै बिहेको पो चिन्ता छ। हेर है बा, यसपालि मेरो बिहे मात्रै नहोस् न, म झुन्डिएर मरिदिन्छु, त्यो पनि टुनरुङ्ग। ठिकै
के ठिक जहिले पनि ठर्काइरहन्छ। तिमी त यो संसारको आठौँ आश्चर्य छोरी हो। कसैको छोरीले आफ्नो बाउसित बिहे गर्न जिद्दी गर्छ, तिमी गर्छ। असतिनी काहीँ नभएको। पख एउटा ज्योतिष हेर्नु पर्यो, त्यसलाई गएर सब देखाएपछि त्यसले जे भन्छ त्यो अनुसार तिम्रो बिहे पक्का हुन्छ। ल।
अब चाहिँ मेरो बिहे हुने कन्फर्म हो, सोह्रै आना हो। तर मेरो बिहे चाहिँ कहिले हुन्छ होला?
घरको श्रीमती कुरा नबुझ्ने भएपछि कुकुरले नपा दुःख पाइने रहेछ है। आजकल मेरो दिन खराब भयो कि जन्मदा साइतै यस्तो। दिनको 1500-1500 कहाँबाट ल्याएर दिने मैले त्यसलाई?
ल बाबा, मेरो सबै दशा पासा हेर्नु पर्यो। ल
तपाईको घरमा एकदमै अनिष्टको बास छ। तपाईको कुलदेवतालाई पनि अब एकचोटि राम्रोसँग पूजापाठ गरेर कुलदेवतालाई पनि खुसी बनाउनु पर्छ।
अनि बाबा, हाम्रो घरमा श्रीमान श्रीमती सधैँ झगडा परिरहन्छ, यसको कारण के होला?
बस बालिक, म यही कुरा गर्न लागिरहेको थिएँ। तिम्रो घरमा शनि, सङ्कटा, राहु, केतु सब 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 एक साथ बसेको छ। तपाईहरूको बुढाबुढीको झगडा भक्क भइ गर्ने। सायद तपाईको बुढीले पैसा पनि कमाएर लिएर आइज भन्छ होला, हो?
हो, यही त हो मुख्य कुरा।
परेसान नहौ बालक, सब यो बाबाले ठिक गर्छ। तिम्रो नाममा भगवानलाई भोलि क्षमा पूजा गर्नुपर्छ। यसको लागि पहिला मलाई 1000 रुपियाँ चाहिन्छ बालक।
1000?
सब ठिक गर्छ यो बाबाले। देऊ बालक। जय शम्भो। भोलिदेखि तिमीसँग पैसा फालाफाल हुनेवाला छ, पैसा राख्ने ठाउँ हुनेवाला छैन। त्यसपछि खुसी खुसी यो बाबालाई भेट्न आऊ, बुझ्यो बालक?
ओहो, यो त साँच्चीकै ज्योतिष पो रहेछ। 1000 रुपियाँ दिएर लाखौँ कमाइ हुन्छ भने त म पनि 1000 रुपियाँ दिएर देखाउँछु मेरो घरमा के छिर्या रहेछ, श्रीमतीसँग किन कल झगडा भइरहन्छ, आज म देखाउँछु।
हस् त बाबा, म अहिले लागेँ है त।
जय शम्भो, राधे राधे।
बाबा नमस्कार। लौ न बाबा, मेरो पनि हात हेरिदिनु पर्यो। घरमा असाध्यै अशान्ति भयो भने श्रीमतीसँग सधैँ ठाकठाक ठुकठुक परिरहन्छ, यसको कारण के होला हेरिदिनुहोस् न।
शान्त बालक शान्त। हात मात्रै देखायो, दक्षिणा पनि त दिनु पर्यो नि गुरुलाई।
ए छ गुरु छ। ल गुरु।
ल। अरे बाप रे बाप, तपाईको त 3वटा श्रीमतीको योग छ, यो चाहिँ कतिौँ श्रीमती हो? हँ,
हो र गुरु, यो मेरो घरमा भएको त दोस्री हो, फेरि अर्को पनि ल्याउनु पर्ने हो र?
पर्दैन बालक, पर्दैन। तपाईको घरमा राहु प्रवेश गरेर यस्तो दुःख भएको हो, यही श्रीमतीलाई राम्रो बनाउन सकिन्छ।
गधालाई नुहाएर पनि गाई बन्छ र काहीँ? राम्रो नराम्रो त्यस्तै हो गुरु, घरमा झगडा नहुने चाहिँ बनाइदिनु पर्यो।
तिमी टेन्सन नगर बालक, यो ज्योतिषले सब परेशानी दूर गर्छ, सब।
बागमती, के भयो तिमीलाई? गाउँको रोटी फुले झैँ फुलेर बसिरहेछौ त।
मलाई जेसुकै होस्, तिमीलाई के मतलब? तिमीलाई मेरो मतलब छ र?
के कुरा गरे बागमती, तिम्रो मैले मतलब नगरे कसले गर्छ त? हेर, बुढाबुढी भनेको एउटा रथको दुईटा पाङ्रा हो, जतापट्टि घोटे पनि खिनी दुईतिरै हो।
यसरी हुँदैन है। घरमा स्वस्ति शान्ति पूजा पारायण लगाऊ, जहिले कलह जहिले झगडा, यसरी त उधै गति उधै मती हुन्छ।
होइन, के भयो तिमीलाई? के कुरा गरे एक्कासी?
तिमी पुरुषहरूलाई महिला भएर आमा नहुनुको पीडा के थाहा? गाउँ समाजले तेरो बच्चा खोइ भनेर सोद्धा मनमा कस्तो असर पर्छ तिमीलाई थाहा छ?
बागमती, हामीले डाक्टरलाई पनि देखायो, डाक्टरले केही समय पछाडि तिमीहरूको बच्चा हुन्छ भनेको छ। तिमी किन पिर गर्छौ भन त?
डाक्टरले भनेको पनि 5 वर्ष भइसक्यो। अलिकति धार्मिक आस्था पनि राख्नुपर्छ के। एउटा राम्रो ज्योतिषलाई देखाउन न हाम्रो नराम्रो ग्रहले थिचेर पो यस्तो भएको हो कि।
म पनि आस्तिक हो, नास्तिक होइन। अहिलेको जमाना भने जस्तो ज्योतिष कहाँबाट पाउनु?
कहाँ नपाउनु भने जस्तो ज्योतिष हाम्रो गाउँमा आइसक्यो। जे बोल्यो त्यही मिल्छ, भूत भविष्य वर्तमान सब भनिदिन्छ। अझ केटा मान्छेको अरू केटीसँग लभ परेछ कि छैन भनेर त ठ्याक ठ्याक मिलाउँछ हौ।
तिखे, यो कुरा साँच्चै हो?
अब साँचो हो कि झुटो माथि महाकाल मन्दिरमा गए थाहा भइहाल्छ नि। ल म चाहिँ लागि दाजु।
ओहो, एकचोटि यो तिखेले भने जस्तै त्यही ज्योतिषलाई गएर देखाउनु पर्यो।
बागमती, यस्तो कुरा पत्याउनु हुन्न के? यो तिखीले त जे पनि भन्छ।
मलाई थाहा छ को केटीसँग लाएको छौ अनि जानलाई डराएको छौ। खुरुको हिँड।
त्यो विशाल भन्ने असटीलाई बेकार घरमा ल्याएर पालेको भाइ, यस्तो राम्रो अवसर आउँदा मान्नै मान्दैन बा। जसरी भए पनि त्यो स्वयम्वरसँग त्यसको बिहे चाहिँ कस्तो ढुङ्गा खुट्टा देउटा मिलाए जस्तो भयो भाइ। म त तिमीलाई नै खोटे खोटे हिँडे, ठ्याक्कै यहाँ भेट भयो ल।
किन र काका?
अब खास कुरो त्यस्तो केही होइन, अब तिमीले तिम्रो घरको अभिभावक तिमी आफै भनिहाल्यो, त्यही भएर तिम्रो हात माग्लाई म आएको। अब तिम्रो र विशालको बिहे गरिदिनु पर्यो।
तपाईँले मात्र बिहे गरिदिन्छु भनेर हुँदैन काका, विशालजी मसँग बिहे गर्नुहुन्न रे।
स्वयम्वर, आज हाम्रो फुलौन काका तिम्रो घरमा आउनु भएको थियो,
अँ आउनु भएको थियो। सुरुमा त मलाई फुलमान काकाको कुरा सुनेर रिसै उठ्यो, पछि तपाईँको कुरा गर्नुभयो अनि मात्र उहाँको कुरा सुनेँ मैले।
अनि तिमीले काकासँग केही शर्त राखेको थियौ र?
हेर्नु न विशालजी, म त एउटा परिबन्धमा परेँ। खासमा कुरा के भने नि, दिलले आफ्नो अडान नछोडेपछि हामीले गायकी त्रिशुल गऱ्यौँ, दिलले जित्नुभयो त म के गरौँ? अब म दिदीको माइती बनिदिनु पर्ने भयो।
ठिक छ त, तिमी दिदीको माइती नै बन।
हाम्रो सर चाहिँ हार्ने मान्छेले यो घर छोडेर जान नपाउने, यही घरमा घर ज्वाइँ ल्याएर राख्नुपर्ने। प्लिज विशालजी, मलाई बुझिदिनु न
यसको मतलब के म अब तिमीसँग बिहे गरेर घर जाइ बस्नुपर्ने?
प्लिज। तपाईँले यति त गरिदिनु पर्यो। तपाईँलाई थाहा छ त म तपाईँलाई धेरै माया गर्छु, म तपाईँ बिना बाँच्न सक्दिनँ।
त्यसो भए यो बिहे हुन सक्दैन स्वयम्वर।
किन यस्तो भन्नुभयो
जबसम्म म आफ्नो खुट्टामा आफै उभिन सक्दिनँ तबसम्म म बिहे गर्दिनँ। र अर्को कुरा, मैले बिहे गरेर बेहुली घर लिएर जाने हो, घर ज्वाइँ बस्ने होइन।
विशालजी? उसले अर्को केटी पाउँछ भने मैले नै अर्को केटा पाउँछु।
कहाँ त्यसो भनेर हुन्छ?
त्यो विशाललाई म राम्रोसँग सम्झाइहाल्छु नि, तिमी ढुक्क भएर बस। बरु तिमी चाहिँ कति जान लाग्यो?
माथि मन्दिरमा एकजना जान्ने ज्योतिषी आउनु भएको छ अरे, उहाँले भनेको त ठ्याकठ्याकी पुग्छ अरे। मलाई पनि दशा लाग्यो हो कि ग्रह बिग्रिया हो, एकचोटि देखाउनु पर्यो भनेर जानु लाग्यो। गएँ है काका।
ए स्वयंवर, तिमी अन्त मन नडुलाउ है, तिम्रो बिहे त्यो विशालसँगै हुन्छ। कस्तो असती रहेछ भने नि त्यो विशाल, न एक रुपियाँको कमाइ छ। खसी बोका हो भनौँ भने दसैँमा काटेर खानु हुन्थ्यो, त्यो पनि होइन। कुखुरा हो भनौँ भने अन्डा दिन्थ्यो, त्यो पनि होइन। यसलाई त घरमा जाउन मन जानेको छु मैले।
हुन्छ हुन्छ, अब बाटो पर्दा त पसिहाल्छु नि। बरु तिमीले पो माया मार्यौ त।
माया मारेको छैन, अलिकति व्यस्त भएको कारणले मात्र हो।
भन्न त जे भन्दै नि भइगयो नि। हुन्छ हुन्छ ल,
चिया खाएर त जानु न आएको बेलामा।
अर्को पटक आयो बेला खाइहाल्छु नि है त।
ओइ ओइ पेटीकोटको खल्ती, के हो यो तेरो चलन चल्ती? तँसँग अहिले मस्की मस्की कुरा गरेर बस्ने त्यो भुस्तीकिरे को
बुढा, तिमी अझै पनि मलाई शङ्का गर्छौ? उहाँ त हाम्रो माइती गाउँको दाइ हो।
हो? पहिले त तैँले पनि मलाई दाइ नै भन्थिस्, तेरो बानी राम्ररी थाहा छ मलाई।
बढी कुरा नगर, पैसा लिएको छौ कि छैनौ?
कसले बाटा पैसा फ्याले हुन्छ र पैसा टिपेर लिएर आउनु मैले? बरु पैसा कमाउने उपाय चाहिँ सिकेर आएको छु।
होइन, के सिकेर आयो त्यस्तो? जे सिकेर आए पनि मलाई अरू कुरा केही थाहा छैन। पैसो चाहियो पैसो।
तँ पैसैको लागि मेरो घरमा बस्या होस् भने मेरो दुइटै किडनी लगेर बेच, त्यहाँबाट पैसा आएपछि आनन्दले बस। होइन भने पैसा कमाउन कसलाई मन हुँदैन? मेरो कुरा सुन, माथि मन्दिरमा एउटा ज्योतिष आएर बस्या रहेछ, त्यसले भूत भविष्य वर्तमान सबै मिलाउँदो रहेछ।
अहिलेको जमानामा आएर पनि अन्धविश्वासको कुरा गरेर हुन्छ?
तँलाई अन्धविश्वास लागेर भयो, मलाई विश्वास दिलायो।
होइन, तिमी जस्तो डेब्रो मान्छेलाई कसरी विश्वास दिलायो होला?
अनि अर्को गोप्य कुरा बालक, जब तिमी यहाँबाट घर पुग्छौ तिम्रो श्रीमती कोही अरू मरदसँग गफ गरेर बसिरहेको हुनेछ। यदि यो कुरा झुटो निस्कियो भने म यो काम आजैदेखि छोडिदिन्छु बालक। तिमी जाऊ घर अहिले।
हुन्छ बाबा, बाबाको जय होस्। म एकचोटि घरमा गएर हेर्छु, बाबाले भनेको ठ्याक्कै मिल्यो भने म जति पनि पैसा तिर्न तयार हुन्छु। ल, अनि मैले विश्वास गरे हो।
साँच्चै त्यस्तै हो भने त हाम्रो पनि दशगरा बिग्रेर घर झगडा पो भएको हो कि? एकचोटि ज्योतिषलाई देखाउन त, हाम्रो पनि सुखको दिन फर्किन्छ कि? भविष्यमा के के हुन्छ सबै कुरा थाहा हुने रहेछ।
वर्तमान नै थाहा नभएर यहाँ रुगी आँसु भइरहेछ, भविष्य कसरी थाहा होला? त ठिकै छ, जाउँला। तर अघि यहाँबाट जाने त्यो भुस्रीक्रिया चाहिँ को हो?
तेरो बाउ जति भन्दा पनि भुस्तिरेको भुस्तिरेको।
अच्छा, म बिग्रेकै आफन्तले।
आइस भर छन् ड्युटी। यो पुरै विश्वभरिमा केटाको भन्दा केटी मान्छेको जनसङ्ख्या धेरै छ भनेर रेडियो टिभीले फुक्या फुके गर्थ्यो है। मलाई पनि हो जस्तै लाग्थ्यो यार अहिले आएर।
किन र के भयो बुने?
के हुनु नि असटी, यहाँ हेर्न, यहाँ कपाल फुलेर सेती भइसक्यो, यहाँ हेर त जिउ सुकेर सिन्का जस्तो भइसक्यो। अहिलेसम्म बिहे हुनु नि सकेन, एउटा केटाले मन पनि पराउँदैन यार मलाई त।
त्यही त बुने, अब तेरो र मेरो हालत उस्तै त हो नि। म पनि बुढी कन्या भइसकेँ नि, अब मलाई पनि एउटै केटाले मन पराउँदैन, बिहे पनि हुँदैन। अब यस्तो गर्नु पर्यो बुने। हेर बुने, यो पातले गाउँमा एउटा बुढी कन्याको चाहिँ समूह नै बनाउनु पर्ने भइसक्यो। हेर्न, मेरो पनि बिहे भएको छैन। साँच्ची तँलाई एउटा कुरो थाहा भयो?
असटी त्यस्तो जाबो कुरा त मलाई कति थाहा छ कति थाहा छ, बरु तैँले सोध्न खोज्या चाहिँ के हो त्यो भन्न।
हेर बुने, माथि माङकाल मन्दिरमा एकदमै जान्ने ज्योतिषी आछ अरे। त्यसले त भूत भविष्य वर्तमान सबै भनिदिन्छ अरे नि।
हेर भए असटी, अब मलाई त त्यस्तो भूत भविष्य वर्तमान भन्ने खालको ज्योतिष चाहिएकै होइन। मलाई त मेरो बिहे कहिले हुन्छ भन्ने मात्रै ज्योतिष चाहियो। अब त्यो त्यसले भन्नै न होला, कुरै मिलेन हो।
हे तेरिका, त्यही कुरा नि भन्छ अरे के, सबै कुरा भन्छ अरे। झन् त्यही माथि बिहे किन भएन भन्ने कुरा नि भन्छ अरे। ओइ
साँच्चै हो असटी? त्यसो भए त आजै जाउँ न त, किन ढिला गर्नु? बरु त्यसले हेर्ने चाहिँ के के हो? हात हेर्ने हो कि मुख हेर्ने हो कि चिना हेर्ने हो?
अब हेर्न त के के हेर्छ, तर त्यसले भनेको सबै मिल्छ अरे भनेर पातले गाउँभरिको मान्छे गएका छन्। यसो सोच्दा त मलाई पनि एकचोटि त्यो भाँडा जाउँ जाउँ लागेको छ हौ बुने।
लागेर मात्रै हुन्छ असटी, गइहाल्ने हो लोहिन ढल बाँधेर जाने हो आज।
ल जाउँ।
ए या अलिकति उचाल त, यहाँ म सकेन यहाँ। ल ल यहाँ भेट्नुपर्छ। ल बाई बाई।
ल ल ल।
बस बालक।
हजुर बाबा।
मैले भने जसरी तिमीले गर्यौ भने एक हप्तामा तिम्रो भिजा कन्फर्म। ल एकदमै कन्फर्म। ल बालक, ल आशीर्वाद छ तिम्रो शिरमा यो गुरुको। ल जाऊ, ल ल राम्रो गर।
हस् बाबा, बाबाको जय होस्, बाबाको जय होस्।
जय जय शम्भो, जय शम्भो, जय शम्भो, जय
बाबा,
हजुर।
मेरो पनि हात हेरिदिनु पर्यो।
दक्षिणा बिना त्यो पनि बायाँ हात कसले हेर्छ बालिके?
दक्षिणा त म दिइहाल्छु नि,
देऊ देऊ,
लिनुहोस् बाबा।
जय शम्भो। खै ल्याऊ तिम्रो हात।
बाबा, मेरो बोयफ्रेन्डसँग बिहे हुन्छ कि हुँदैन हेरिदिनु न।
असम्भव बालिके, तिम्रो यो जन्ममा बिहे असम्भव छ, असम्भव। अनि अर्को कुरा, तिम्रो घरमा तिम्रो दिदीको बिहे नभएर कसरी तिम्रो बिहे पहिले हुन्छ? पहिला दिदीको बिहे गरेर आऊ अनि बल्ल आफ्नो बिहे बारे सोच बालिके।
मेरो दिदीले त बिहे नै गर्दिनँ भन्नुभएको छ बाबा, के गर्ने?
त्यो मेरो समस्या होइन बालिके। अहिले तिम्रो घरमा जे जति घटनाहरू घटिरहेको छ नि, हो त्यसको एक नम्बर कारण तिम्रो दिदी।
हजुर।
तिम्रो भूत वर्तमान भविष्य सब अन्धकार छ बालिके। तिमीले आफ्नो बोयफ्रेन्डलाई पनि गाली गरेको रहेछ, हो कि होइन?
हो बाबा,
त्यही भएर हो तिम्रो बोयफ्रेन्ड अहिले तिम्रो साथमा छैन।
हो बाबा, खासमा मेरो बोयफ्रेन्ड विशालजीसँग केही कमाइ पनि छैन। उहाँले केही राम्रो काम गर्नुहोस्, पैसा कमाउनुहोस् भनेर मात्र मैले त्यस्तो गरेको, तर म उहाँलाई धेरै माया गर्छु। अब के गर्दा हुन्छ होला बाबा, हजुरले नै भनिदिनु पर्यो।
पहिलो बात बालिके, तिमी के बुझ भने जबसम्म तिम्रो दिदीको बिहे हुँदैन बालिके, तबसम्म तिमी यो बाबाकोमा आफ्नो हात हेराउन नआऊ। मैले यति भने जाऊ, पहिला दिदीको बिहे गराएर आऊ। ल बाबालाई दर्शन गर, आशीर्वाद छ बाबाको। ल जाऊ।
हस् बाबा।
जय शम्भो।
मेरो त तिमीलाई विश्वासै थिएन, अब यो उमेरमा आएर नि मेरो गर्लफ्रेन्ड रहेछ त।
छैन रहेछ बुढो, छैन रहेछ। फेरि छोरा मान्छेलाई एक्कासी विश्वास गर्न नि गाह्रो हुन्छ कि। अनि तिमी चाहिँ किन रिसाएको? मेरै बुढो त हो, विश्वास गर्न नि पाइयो, अविश्वास गर्न नि पाइयो।
जे होस् यो ज्योतिषी जान्ने चाहिँ जान्ने रहेछ है बागमती।
हो रहेछ भने अब मेरो माइतीमा भैँसी मरेको कुरा त मिल्यो अनि।
मलाई अरू ज्योतिषीको चाहिँ विश्वास लाग्दैन थियो, तर यो ज्योतिषीको चाहिँ विश्वास लाग्यो।
अब यो ज्योतिषले भने जस्तै हामी पनि राम्रो काममा दान गर्ने, काकाको राम्रो हेरचाह गर्ने, पुण्य काममा दान गर्नुपर्छ, बुझ्यौ?
तिमी खुसी हुन्छौ भने मलाई दान गर्नु त पछि पर्दिन।
नकरौ तिमी, त्यतिसम्म चाहिँ गर्दिनँ के म।
खाजा पो खान लाग्नु भएको रहेछ तपाईँहरू? के हो यो चिउरा? मलाई त भातै दिनु है, म त भातै खान्छु।
तँलाई असटी खान्छस् बाट लाट खान्छस् त, तँलाई खाइमाट लागेको असटी। स्वयम्वरले त्यति राम्रोसित मसँग बिहे गर सम्पत्ति पनि दिउँला भन्दा भन्दै तैँले बिहे गरिदिनु किन भनेको? त्यो स्वयम्वरसित बिहे गरिनस् भने मेरो घरमा बस्नु पर्दैन, खुरुक्क निस्केर जाने त।
अनि मैले बिहे नै गर्दिनँ कहाँ भनेको छु र? अब आफैले केही गरेर बिहे गर्छु पो भने हो त। अनि यति भनेर मैले के बिगारेँ? ल नि त भयो नि, तपाईँहरूले नबस भन्नुहुन्छ नि बस्दिनँ यो घरमा। अब त मैले पनि जागिर पाइहालेँ, के छ र? तपाईँहरूले नबस भने पनि म बस्दिनँ क्या अब त। ए पैसा पनि छँदैछ के रे,
सरस्वती कति धेरै पैसा हो बा।
धेरै अचम्म मान्नु पर्दैन, यो मेरो एक दिनको कमाइ हो। दिनमा 5-7 हजार कमाउन मलाई कुनै आइतबारै छैन। अब तपाईँहरूको घरमा नबसे पनि होटलको लजमा बसेर लाइफ काट्न सक्छु म।
ए विशाल बाबु, मैले त यो के भन्दो रहेछ भनेर भनेको त, तिमी त त्यसै रिसायो बा। यहाँ हेर त, मेरो को छ? ऊ छोरी एउटा बुने अनि तिमी मात्रै होइन। नरिसाउ न आयो बाउ, अहिलेको कुरालाई माइन्ड नगर न है विशाल बाउ है।
के हो ह्यान्डसम, कसको घर आएर चोरेर ल्याइस्यो? पैसा त धेरै छ त, छुट्याउ।
यो मेरो आफ्नै पौरख, मेहनत र पसिनाको कमाइ हो। अब मलाई तपाईँहरूसँग बस्नु छैन। अब तपाईँहरूसँग नबस्ने भए किन बोलिरहनु, लाग्छु म त।
ए विशाल बाउ, ए विशाल बाउ, ह्यात्तेरिका आवेगमा आएर यत्रो ठुलो निर्णय नलिएन बाबु, कस्तो रिसाएको तिमी। यो त हेर हाम्रो आफ्नै घर परिवार हो। अब घर परिवारको झगडा भने त परालको आगो हो। परालको आगो कसरी बल्छ थाहा छ? सुरुमा बल्दा भुर्र बल्छ, पछि फुस्स निम्छ।
लौ के नाटक हो, अहिलेको अहिले कुरो चेन्ज। ल ल एकचोटिलाई भइहाल्यो। अब आफूले बाउ जस्तो मानेको मान्छे तपाईँले भनिहाल्नुभयो, मैले माने, नत्र आजको आजै घर छोडेर गइहाल्थेँ।
ह्यात्तेरिका कति चाँडै आवेशमा आएको भने यसरी आवेशमा आउनुहुन्न क्या, चुप लाग। ए पुने के टुवा परेर हेरेको, विशाल बाबुलाई नि खाजा हाल्नु त्यहाँ।
ओ ह्यान्डसम, अब त पैसा कमाउने पनि भइहालिस्, मेरो बाले पनि तँलाई असाध्यै माया गर्न थालिहाल्यो। के छ त विचार, मसँग बिहे गर्छस् त?
अब मैले तपाईँलाई पहिले पनि दिदी, अहिले पनि दिदी, भोलि पनि दिदी नै भन्ने हो। अब मसँग बिहे गर्ने कुरा चाहिँ नगर्नुहोस् है।
यो बा, यसलाई खाजा साजा होइन सिधै बिख खुवाइदिउँ। खाना खा मरिहाल्छ खाना खाइ।
अब चाहिँ स्वयम्वरको बिहे गराइदिन्छु, जे होला होला, अरू कुरा पछि नै।
मलाई थाहा भइसक्यो नि दिदी, अब तपाईँको बिहे नगरिकन मेरो बिहे गर्न असम्भव छ।
होइन, अस्तिसम्म त तपाईँभन्दा अगाडि म बिहे गरेर जाने हो दिदी भन्थिस् त, आज चाहिँ के खालको कुरा गरेको? के भयो तँलाई?
म साँच्चै भन्दैछु क्या दिदी, हाम्रो घरमा कलह हुनु यी सबको जड त तपाईँ हुँदो रहेछ नि। अब तपाईँको बिहे नगरिकन हाम्रो घरमा शान्ति हुँदैन अरे, ज्योतिषीले भनेको।
कालाले मर्छ जिब्रोलाई दोष भने जस्तो, धेरै मलाई दोष नदे है। अनि यो घर हाम्रो हो भन्ने अधिकार चाहिँ कसले दियो तँलाई? यो घर तेरो हो, मेरो हो, मेरो। त्यो ज्योतिषीको बारेमा मैले पनि सुनेको छु,
अनि सुन्या मान्छेलाई विश्वास चाहिँ किन नलाग्यो नि?
त्यही विश्वासले त म यो कुरा गर्दैछु।
के कुरा गर्नु भा, मैले त केही पनि बुझिनँ।
मलाई पनि ज्योतिषीले कि त तपाईँको बहिनी बिहे गरेर जानु पर्यो, नत्र तपाईँको बहिनी त्यो घरमा बसुन्जेलसम्म तपाईँको घरमा अनिष्ट हुन्छ भनेको छ। त्यसैले कि त बिहे गरेर जा, होइन भने तैँले यो घर छोड्न बाहेक अरू विकल्प केही पनि छैन है।
दिदी अब त्यो ज्योतिषीले त्यसो भनेको छ भने म बिहे त गर्छु, तर कोसँग गर्नु?
तेरो त त्यही विशाल छँदैछ नि, त्यसैलाई फोन गर्न।
अघि फुलमान साहुले पनि विशालसँगै बिहे गर भन्दै हुनुहुन्थ्यो, अहिले तपाईँ पनि विशालसँगै बिहे गर भन्दै हुनुहुन्छ, तर विशाल मानिरहेको छैन भने। दिदी म अर्कै केटा खोजेर बिहे गरिदिउँ कि क्या हो?
अँ, भुइँको टिप्न खोज्दा पोल्टाको पोखेला, विचार गर। बरु फोन लगा न, के भन्दो रहेछ, नभए म पनि कुरा गरिदिन्छु।
अँ अब मैले भनेको त मान्दैन, तपाईँले भनेको मान्ला, त्यही नै एकचोटि गरिदिन्छु।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच।
दिदी विशालको फोन त स्विच अफ पो छ त।
अब भयो के गर्नु त, मैले गएर अन गरिदिने कुरा भएन। हेर, मलाई अरू कुरो थाहा छैन है, एक हप्ताभित्र जसरी पनि तैँले बिहे गरेर जानु पर्यो, मैले भन्ने छु।
अब एक हप्ताभित्रमा चाहिँ मैले कसरी बिहे गर्ने के? विशालजीले मान्ने होइन।
के हो काका, अफिस चाहिँ म जान लागेको, ह्यान्डसम भएर त तपाईँ बस्नु भएको छ त, के कतै जान ला हो?
आज मलाई तेरो अफिस जान मन लाग्यो क्या, त्यही भएर तयार भएर बसेको नि।
पर्दैन पर्दैन, बल्ल बल्ल काम गर्न सुरु गरेको छु। तपाईँहरूलाई अहिले लगेर गयो भने त मेरो काममा असर परिहाल्छ नि। अहिले पर्दैन, बेला आएपछि म आफैले जान्छु।
ह्यान्डसम, मेरो बालाई चाहिँ जान परेन भनेर तैँले त्यो बट्टैलाई लाने सुर कस्या त होइन नि? त्यो बट्टैलाई लग्या थाहा मात्रै पाएँ भने म तेरो बाउको बिहे देखाइदिन्छु नि यहाँ। बरु सती सुनि, मेरो बालाई लान मिल्दैन भने मलाई चाहिँ लगेर जान त। तेरो अफिस पनि हेर्छु, तेरो काम पनि के रहेछ बुझ्छु, त्यसपछि म पनि काम सिक्छु, अनि म नि पैसा कमाउँछु। हुँदैन?
आफू त महादेव उत्तानो पर कसले देला बर। बल्ल बल्ल पाएको जागिर तपाईँहरूले लगेर गयो भने साउ रिसाउँदैन? पहिला थाहै त हुन दिनुहोस्, त्यसपछि लगिहाल्छु नि क्या।
पक्का हो नि। अब यो जुनीमा मेरो बिहे नहुने भइहाल्यो, त्यही भएर म जागिर खानु पर्यो के, जसरी भए पनि लैजा है।
हुन्छ बाबा हुन्छ, म तपाईँलाई पछि जसरी पनि लगेर जान्छु।
ए ए ए विशाल, म पनि तिम्रो अफिसमा जान्छु नि, बरु बाहिरै बसेर हेर्छु कस्तो अफिस रहेछ, काम के रहेछ हेर्छु नि। आए।
तपाईँ जाने भए म आफै जान्न काममा, आजदेखि छोडिदिन्छु यो जागिर सागिर।
ए हुँदैन हुँदैन, कहाँ त्यस्तो गरेर हुन्छ? तिमी बरु म जान्न, तिमी चाहिँ जाऊ। त्यत्रो पैसा। ए बाबु जाऊ जाऊ जाऊ।
अर्काको पैसामा त्यस्तो लोभ गरेको राम्रो होइन, आफैले कमाएको धेरै राम्रो है।
किन तिमीलाई जान्ने हुनु पर्या? चुप लाएर बस्न सकिँदैन? जे भए पनि तिम्रो घरमा टन्न पैसा आएको छ नै छ नि, बुझ्यौ न? खोल खोल
खोली
जाने भएर बोले चुप लाएर बस, त्यत्रो पैसा जाने।
बुढा, त्यो ज्योतिष विद्याप्रति तिमीलाई पुरा विश्वास छ? मलाई त एउटा पनि विश्वास लाग्दैन।
मलाई त पुरै विश्वास लाग्छ। विज्ञानले त विश्वास गरेको ज्योतिष शास्त्रलाई मैले विश्वास नगरेर हुन्छ? 100% विश्वास लाग्छ मलाई।
विगतको मात्र कुरा पत्ता लगाउँदो रहेछ कि वर्तमानको पनि कुरा पत्ता लगाउँदो रहेछ त्यो ज्योतिषले बुढा?
विगतको लाउँछ कि वर्तमानको लाउँछ त त्यही गएर थाहा हुन्छ त। बा आशीर्वाद, अहिले पनि तेरो कसैसँग चक्कर चलिरहेछ कि क्या?
होइन, कस्तो अनविश्वासिलो बुढो तिमी, अहिलेसम्म तिमीलाई मेरो विश्वास लाग्दैन?
लाग्छ लाग्छ, के के लाग्नु पर्ने हो त्यो सबै लाग्छ। पहिला ज्योतिष कहाँ जाउँ न, अनि त्यसपछि थाहा हुन्छ। आइज। तैँले मलाई किन यसरी हेपिरहेछेस्? हामीले मनज्ञ धन कसरी कमाउँछौँ? ज्योतिषले भन्छन्, उनले जसो जसो भन्छन् त्यसै गर्नुपर्छ हामीले।
ए बुढा, म त अझै पनि भन्छु हामी त्यहाँ ज्योतिष काममा नजाउँ के, बेकारमा हाम्रो भइरहेको सम्बन्ध पनि बिग्रिन्छ।
के रे?
ल ल, जाने भए जाऊँ न त, हिँड।
हिँड्दा हिँड्दै गन्तव्यमा नपुगी आधी बाटो फर्कनु राम्रो होइन। खुरुक आइज।
अब तपाईँले यो भन्दा पनि धेरै पैसा कसरी कमाउने मलाई उपाय दिनु पर्यो।
उपाय छ नि बाबाजी, उपाय छ। बाबाजीले यो गाउँमा प्रलय हुँदैछ, विनाश हुँदैछ, अकाल हुँदैछ भनेर हल्ला गर्ने। त्यसपछि गाउँले आएर बाबाजी यो प्रलयबाट बच्न के गर्नुपर्छ भनेपछि तपाईँले प्रत्येक घरबाट 10-10 हजार अन्नपात र पूजा गर्ने सामान ल्याउने भन्ने, त्यसपछि त भइहाल्छ नि।
बाबा, तपाईँसँग त आइडियाको खानी रहेछ।
छ नि बाबाजी, त्यसपछि तपाईँ मालामाल, म पनि।
ओहो,
अब यो प्रलयको बेलामा जसरी हुन्छ पूजा गरिलिनुपर्छ। भगवान भन्दा उपर कोही छैन बालक, कोही छैन।
हो बाबाजी, हो बाबाजी, हो बाबु, जय जय शम्भु बाबाजी, जय शम्भु।
जय शम्भु, ल आशीर्वाद आशीर्वाद।
बाबाजी, ल मैले मेरो बुढीलाई लिएर आएँ, यहाँ बस। भूत भविष्य वर्तमान सब हेरिदिनु पर्यो यसको। ए मैले बुझेँ बाबाजी, एकछिन। के
बालकले बुझेछ। जय शम्भु। सबको हातमा म एउटै ग्रह दशा देखिरहेछु। अब म केही भन्दैन। यो गाउँमा ठुलो महाप्रलय आउँदैछ। गाउँको रक्षा गर्ने हो भने सब गाउँलेहरू मिलेर कोटी होम गर्नुपर्छ एउटा।
बाबाजी की जय हो, बाबाजी की जय हो। अद्भुत अद्भुत, चमत्कारी बाबा, चमत्कारी बाबा।
ए मैले मेरो घरको कुरा गरेँ, सारा गाउँको कुरा गरेँ होइन। मेरो घरमा के लाउनु पर्यो त्यो भन्नुहोस् न।
सबसे पहिले घरमा ताला लगाउनु पर्यो। ताला लगाएन भने त घर चोरी हुन्छ। त्यो भन्दा महत्त्वपूर्ण कुरा यो गाउँमा महाप्रलयको योग छ। त्यसैले अब हामी कोटी होम लगाउँछौँ। त्यसको लागि सबैले प्रत्येक घर धुरीबाट 10-10 हजार रुपियाँ, फलफुल, अन्न, जे जे सकिन्छ पूजाको सामग्री ल्याउनु होला। पहिले पातले गाउँ रहनुपर्छ। बाँकी भविष्यवाणी म पछि गरौँला। अहिले तपाईँहरू जानुस् जानुस्।
ला बुढा, मैले त घरमा ताल चाहिँ लगाउन बिर्सेँ। लु जाउँ जाउँ। गुरु तपाईँको जय होस्, सबै ठ्याक ठ्याक मिलाउनु भयो।
जय होस्, बाबाको आशीर्वाद छ, बाबाको आशीर्वाद।
जय होस्, जय होस् बाबाजी।
ल ल
बाबाजी की जय हो, बाबाजी की जय हो।
ल ओहो, यो पनि डर लागिसकेको छ, तातो भएर।
ल ए खस्ला, हामीले हाम्रो भगवान नचिनेर पो दुःख पाएको रहेछौँ है बुढो।
त्यही त, हामीले हाम्रो काकालाई हेला गरेको कुरो ज्योतिषले थाहा पायो। त्यो ज्योतिष त कस्तो जान्ने रहेछ बुढी।
अब ज्योतिषले भने जस्तो नहुन्जेलसम्म हामीले काकालाई केही नराम्रो नभनौँ, बरु काकाको राम्रो हेरविचार गरौँ।
काका आइपुग्नु। काका हिँडेर आउनु भयो होला, खुट्टा दुख्यो होला। खोइ खुट्टा दिनुहोस् त, म खुट्टा थिचिदिन्छु।
ए
खोइ यता ल्याउनु यता।
भोकेला नि त।
के गरे?
ल
काका तपाईँ के खानुहुन्छ? यी हेर्नु त, सब थोक म्यानेज गरिरहेको छु। तपाईँ घरबाट बाहिर निस्किनु पर्दैन है, होइन भागवती? हामी सबै काम गर्छौँ।
होइन, आज घाम कताबाट उदाएछ कि खमेलाई दशा लाग्यो? यत्रो तामझाम के को लागि?
काका, खासमा हाम्रो घरमा कलह झगडा भइरहेको अनि हाम्रो सन्तान नभएको त तपाईँलाई माया नगरेर रहेछ नि, हामीलाई पनि ठुलै दशा लागेर रहेछ काका।
हो काका, ढिलै भए पनि हामीले कुरा बुझ्यौँ। अब तपाईँले हामी बुढाबुढी झगडा भएको हेर्नु पर्दैन।
यो त राम्रो कुरो हो नि। साँच्ची बुहारी, त्यो मन्दिरको ज्योतिषीले कति मिलाउँदो रहेछ?
पुरै नगरौँ काका, सबै चिज मिलाउँदो रहेछ। अचम्ममा परेँ म त। ल
हो, मलाई पनि यो ज्योतिष शास्त्रमा अत्यन्तै विश्वास लाग्छ।
विश्वास त मान्नै परेको नि। ओहो, खानेकुरा त चिसो भयो त गफै गफमा।
ए
यो खानेकुरा खाइहाल्नु काका, खानुहोस्।
ल ल ल ल, पहिला माछाको टाउको खाउँ है। हेर्दै जान शरीर, अझै के के हुन्छ।
बुने, तँलाई त्यो ज्योतिषको विश्वास लाग्यो त है?
अब लागेन भनौँ भने गाउँको सबै मान्छेले विश्वास गरेर हिँडेको छ। के भन्ने के भन्ने मलाई अलिक कन्फ्युज भयो।
त्यही भने अब मेरो बा मरेको, दाई जिउँदैछ, घर छोडेर गएको सबै थाहा पायो। अनि हुँदा हुँदा स्वयम्वर मेरो आफ्नै बहिनी होइन भन्ने कुरा समेत थाहा पायो। जान्ने चाहिँ जान्ने नै हो कि त्यो।
के भने असटी, त्यो विशाल भन्ने मान्छे मेरो घरमा बस्छ, त्यसले मलाई जतिखेर पनि दिदी भन्छ भन्ने कुरा सुद्धा पत्ता लाग्यो। जान्न त जान्ने हो,
ए विशाल भन्दा मलाई विशालजीको याद आयो। त्यो विशालजी चाहिँ कता छन् बुने आजकल?
कहाँ हुनु नि असटी, सर्लक्क कोत पाइन्ट लाएर जागिर खान थालेछ, दिनकै 5-7 हजार कमाउँछ।
हो र, भनेपछि जागिरे पनि भइसक्यो। हेर्न बुने, हाम्रो स्वयम्वर त्यो विशाल भनेपछि मरि हत्ते गर्छ। अब त्यो विशालजीको र स्वयम्वरको चाहिँ बिहे गराइदिनु पऱ्यो क्या तर म भर।
हुँदैन असटी, हुनै हुँदैन, यो कुराको बारेमा त सोच्दै नसोच। त्यो विशालले मलाई दिदी भनिसकेपछि विशाल मेरो भाइ हुन्छ, मेरो भाइको बिहे त्यो माका जस्तो अनुहार परेसँग गराउँछु म, गराउँदै गराउँदिनँ।
तैँले भन्न खोजे के मेरो बहिनी चाहिँ नराम्री छ भन्न खोजे?
नराम्री छ भनेर तँ आफैले भनिहाल्यो नि यहाँ। त्यही पनि एउटा ज्योतिषलाई देखाएर स्वयम्वरको बिहे हुन्छ कि हुँदैन विशालसँग भनेर सोधाउँ, अनि ज्योतिषले जे भन्छ त्यही गरौँ, हुँदैन?
अनि यस्तो कुरा त अघि नै भने भए भइहाल्थ्यो नि त। त्यत्तिकै मान्छेलाई रिसाउने बाटो गर्छ। अनि तैँले यो कुरा चाहिँ ठिक भनिस् है।
यसो गरौँ, यो कुरा चाहिँ पछि ज्योतिषीलाई भेटेरै सोधौँला। अहिले चाहिँ घर जाउँ, मलाई फेरि उहाँ तेरो घरमा अनिष्ट हुन्छ भनेछ, पूजापाठमा ध्यान दिनु पर्यो। हिँड
अच्छा तेरा गफमा लाएर म उतै हिँडेछु, आफ्नो उहाँ गाई भोकाइसक्यो।
ल ल जा ल।
बाबाजी हजुरको जय होस्। हजुरले भने जसरी गरेको, हिजो भनेको आज फ्याट्टै पैसो आयो, त्यसैले म त हजुरलाई भेट्न आएकी।
ओहो
बाबाजी हजुरलाई भेटी चढाएकी।
ल बालिके, बालिकेको जय होस्, जय शम्भु। सधैँभरि यसरी आइराख बालिके, आइराख। ल बाबाजीको आशीर्वाद छ त बालिकालाई।
हस् बाबाजी,
ओके ल
हस् बाबाजी, धन्यवाद। हजुरको जय होस् बाबाजी।
ओ।
बाबाजी की जय हो, बाबाजी की जय हो।
अनि के छ गाउँको खबर? आज पैसा लिएर आउँछन् नि सबै।
गाउँलेहरू सबैलाई भनिसकेको छु, गाउँलेहरू उत्साहित भएका छन्। परेसम्ममा त पैसा लिएर आउँछ, तर आफ्नो काम चाहिँ वफादार भएर गर्नु है।
तपाईँको दिमाग अनि मेरो यो पहिरनले पैसा त गजबै कमाइ हुने भयो।
आज चाहिँ मेरो अर्को एउटा काम पनि गरिदिनु।
कस्तो काम?
तल देउती आउँदैछ, उसलाई नाङ्गेसँग बिहा गरिस् भने तेरो भविष्य बन्छ भनिदिनु है। अनि फुलमान पनि आउँदैछ, तँ चाँडै मर्छस्, तेरो भयभरको सम्पत्ति दान गर्दै भनिदिनु है।
अरे मैले यस्तो भनेपछि पत्याउँछ त?
त्यो पत्याउने बनाउने जिम्मा मेरो हो। तपाईँ म जे जे भन्छु त्यो त्यो गर्नु न। त्यहाँ केटाकेटी आउँदैछ, केटोलाई तेरो बुढी पहिला जान्छ भनिदिनु, अनि केटीलाई तेरो बच्चै हुँदैन भनिदिनु।
हुन्छ हुन्छ।
यो विशाल भन्ने असतीले के काम गर्ने होला त्यस्तो हो? 7-7 हजार दिनको कमाउँछ अरे बा, न मलाई अफिस देखाउँछ न काम के गर्ने भनेर भन्छ। यो त बिल गेट्सले कमाएको भन्दा पनि धेरै कमाएन भने यसले। आज यसको काम पत्ता लगाउनै पर्यो भाइ, मैले चाहिँ कमाउनु परेन, यसले मात्रै कमाउने। ओहो कस्तो यही बेला फेरि पेट कतक्क काटेर आयो। अब यो विशाल असतीको झोला होइन भने यो। ल ल, यो त विशाल असतीको ब्याग पो रहेछ त। ब्याग यहाँ राखेर कस्तो काम गर्दो रहेछ यो? लुगा पनि राखेको छ। ए
जय शम्भु।
हात हेरौँ, हात हात।
यो बालिकेको त यो जन्ममा बिहे असम्भव देखिरहेछु म।
बाबाजीको जय हो भनेर पनि के खाना भन्नु असटी? मेरो त बिहे हुने लेखेर रहन्छ, नभए पनि छ भन्नु परेन खाना काल।
अब नभएपछि कसरी भन्छ हौ?
मेरो पालो बाबाजी।
जय शम्भु। तपाईँको त अझै दुईवटा बिहे देखाउँछ, के हो?
बाबाजी तपाईँले मिस्टेक पो हेर्नुभयो कि मेरो हातको रेखा मेटियो?
अरे हामीले गरेको भाग्य, हामीले हेरेको भाग्य कहिले पनि मिस्टेक हुँदैन। यति कुरा बुझिलिनुहोस्।
ए असती ज्योतिष, तैँले सबैको भाग्य हेरिस्, अब तेरो भविष्यवाणी मैले गर्छु, मैले।
अरे यो को आदमी हो रे? तपाईँहरू के हेरिलिनु भएछ? यो हेर्दै फटाहा देखिने आदमीलाई यहाँबाट भगाइलिनुहोस् त। म होइन भने यो काम गर्न सक्दिनँ है।
चुप लाग सडेल, तँ हाम्रो बाबाजीलाई आरोप लाउँछस्, तथा नाम भन्नुहोस्। चमत्कारी सिद्ध हस्त बाबा हो। आजसम्म जे जे गर्यो सबै पुगेको छ, भविष्यवाणी मिलेको छ। केटा हो, यो शरीरलाई कान्ला मुनि धकेल्देऊ।
जय शम्भु, जय शम्भु, जय शम्भु।
हुन्छ।
तपाईँहरू सबैको भविष्य यसले मिलायो कि मिलाएन त्यो चाहिँ मलाई थाहा भएन। ए तर यसको चाहिँ आज भूत वर्तमान भविष्य सब मिलाइदिन्छु म आज।
जय शम्भो, जय शम्भो,
जय शम्भो, जय शम्भो। असत्य यहाँ जा।
जय शम्भो।
यो भटुवा हो, यो अर्काको घरमा बस्छ। यसले कहाँबाट ठग्ने विद्या सिकेछ र तपाईँहरूलाई ठग्न लागेको छ। यसले लागेको यो हुलिया पनि नक्कली हो।
नक्कली हो?
नक्कली त हो त। यसको नाम विशाल हो, विशाल। नपट्टाइ हेर यहाँ ल, को रहेछ यो?
काका अब के हुन्छ यसको पनि उपाय भनिदिनु न। तपाईँ नबोलेपछि म अब भाग्ने त होला नि। यो सब गर्न सिकाउने उहाँले नै हो, उहाँले नै भनेर मैले सब गरेको। जे गर्नु छ उहाँले गर्नु है, म त गएँ गएँ, म त गएँ।
बुने, तँलाई त्यो जान्नीको विश्वास लाग्यो त है?
अब विश्वास लागेको छैन भनौँ भने गाउँका सबै मान्छेले पट्याएर हिँडेका छन्। के भन्ने के भन्ने, म त अलिक कन्फ्युजमै छु हो।
तिम्रो बोयफ्रेन्ड पनि तिम्रो साथमा छैन हो कि होइन?
अब ज्योतिषले भने जस्तो नहुन्जेलसम्म काकालाई हामीले केही नराम्रो नभनौँ, बरु काकाको राम्रो हेरविचार गरौँ।
काका तपाईँ हिँडेर आउनुभयो क्या? खुट्टा दुख्यो होला। ओहो मेरो काका।